हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा।
नमस्कार, यो हो रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा, जहाँ तपाईको साथमा छौँ म काजोल
अनि म बलराम। सबैभन्दा पहिले स्वागत छ है रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा। यो कार्यक्रममा हामी मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्व, यस सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था र कार्यान्वयनको अवस्थाबारे छलफल गर्छौँ।
यति मात्रै कहाँ हो र, हाम्रा विद्यालयहरूमा खानेपानी, सरसफाई र स्वच्छताको स्थिति, व्यवहारिक अभ्यास अनि बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्वबारे पनि विशेष चर्चा गर्छौँ।
तपाईहरूको प्रतिक्रिया र सुझावले हामीलाई यो कार्यक्रममा चाहिँ राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझावको प्रतीक्षामा रहनेछौँ।
आज हामी कार्यक्रम साथीसँग सरसफाईको कुराको दोस्रो भागमा छौँ। यो कार्यक्रममा हामी बाल संरक्षण, शिक्षा र सिकाइ प्रक्रियामा व्यक्ति, परिवार, समुदाय र सार्वजनिक संस्थाहरूले सरसफाई, खानेपानी र स्वच्छतालाई कसरी आत्मसात गर्नुपर्छ भन्ने बारे चर्चा गर्छौँ। हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ सरसफाई, खानेपानी र स्वच्छताको अभावमा बाल संरक्षण र शिक्षामा परिरहेको नकारात्मक प्रभावको अन्त्य गर्दै प्रत्येक बालबालिकासम्म सरसफाई र स्वच्छताको पहुँच स्थापित गर्ने हो।
यति मात्र कहाँ हो र साथी, कार्यक्रम साथीसँग सरसफाईका कुरा मार्फत हामी सरसफाई र स्वच्छताका लागि राज्यले तय गरेका नीति नियम र त्यसको व्यावहारिक कार्यान्वयनको पक्षलाई मसिनो गरी केलाएर बाल संरक्षण र शिक्षामा सरसफाई, खानेपानी र स्वच्छताको विषयमा प्रत्येक निकायलाई जवाफदेही पनि बनाउन चाहन्छौँ।
अब भने यहाँहरूलाई आज हामी कार्यक्रम साथीसँग सरसफाईका कुरामा के के सुन्छौँ भनेर जानकारी दिन्छौँ है। सबैभन्दा पहिले हामी अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूको कुरा सुन्छौँ। उहाँहरूसँग सरसफाई र स्वच्छताको सन्दर्भमा हाम्रो संविधानले गरेका व्यवस्थाहरूको किन प्रभावकारी कार्यान्वयन हुन नसकेको होला भनेर सोध्छौँ।
सम्बन्धित निकायसम्म त आइपुग्छ, तर यो एकदमै प्रभावकारी हुनको लागि प्रत्येक व्यक्ति व्यक्तिमा, प्रत्येक परिवार परिवारमा, टोल टोलमा जान जरुरी छ के हो, प्रत्येक मान्छेले बुझ्न जरुरी छ।
त्यसपछि हामी नेपालको संविधानमा बालबालिकाको हक, सरसफाई, खानेपानी र स्वच्छताको सन्दर्भमा गरिएका व्यवस्थाहरूको व्यावहारिक कार्यान्वयनको स्थितिबारे संक्षिप्त रिपोर्ट पनि प्रसारण गर्छौँ।
अनि खानेपानी, सरसफाई तथा स्वच्छताको सन्दर्भमा संविधान र कानुनमा लेखिएको विषयहरू, कार्यान्वयनको स्थिति, तीनवटै तहको सरकारको भूमिकाबारे अधिवक्ता, सामाजिक अभियन्ता विनोद मणि भट्टराईसँग कुरा गर्छौँ।
आधारभूत स्वास्थ्य र सरसफाइका कुरा र खानेपानी, त्यो पनि स्वस्थ खानेपानीका कुरामा चाहिँ आफै कानुन निर्माण गरेर अगाडि बढ्न पाउने अधिकार चाहिँ संविधानले दिएको छ।
त्यसपछि तपाईँका लागि यो साताको प्रश्न राख्छौँ, हामीलाई सुन्दै रहनुहोस् है। स्वच्छ खानेपानी, आधारभूत सरसफाईमा पहुँच हाम्रो संविधानले ग्यारेन्टी गरेका हक हुन्। त्यसैले संविधानले व्यवस्था गरेका हकको प्राप्ति हाम्रो अधिकार पनि हो। अर्कोतिर आफ्नो हकको उपयोग गर्नु जति आवश्यक छ, त्यति नै महत्त्वपूर्ण छ संविधान र कानुनमा लेखिएका विषयको व्यावहारिक कार्यान्वयनका लागि आआफ्नो ठाउँबाट प्रयास गर्ने विषय पनि। त्यसैले सरसफाई र स्वच्छताप्रतिको नागरिक दायित्वलाई ग्रहण गरेर अरूलाई पनि त्यसका लागि प्रेरित गर्ने कार्यमा हामी लाग्नै पर्ने हुन्छ। यसो भन्दै गर्दा मलाई हाम्रो वरिपरि, हाम्रै घर परिवारमा, विद्यालयमा, सार्वजनिक स्थल र निकायहरूमा सरसफाई र स्वच्छताप्रति जुन स्तरको संवेदनशीलता हुनुपर्ने हो, त्यो नभएको पनि जस्तो लाग्छ।
तिमीले एकदमै सही कुरा गर्यौ बलराम। प्रत्येक परिवार र सबै बालबालिकामा सफा खानेपानी र सरसफाईको सुविधा पुर्याउन आवश्यक छ। बालबालिकाको जीवन रक्षा र विकासमा सफा खानेपानी र सरसफाई आधारभूत र महत्त्वपूर्ण पक्ष हुन्। खानेपानी, सरसफाई र स्वच्छता जस्ता आधारभूत सेवाको अभावमा लाखौं बालबालिकाको जीवन जोखिममा परिरहेको अवस्थाको अन्त्य गर्नु आवश्यक छ।
काजल, अब भने कार्यक्रममा साथीसँग सरसफाइका कुरामा अभिभावक, शिक्षक, विद्यार्थी साथीहरूको विचार सुन्ने समय भइसकेको छ। आज हामीले विभिन्न ठाउँमा अभिभावक, शिक्षक, विद्यार्थी साथीहरूलाई सरसफाइ र स्वच्छताको सन्दर्भमा हाम्रो संविधानले गरेका व्यवस्थाहरूको किन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको होला भनेर सोधेका छौँ। उहाँहरूको विचार सुनाउन है, के भन्नुहुने रहेछ?
नमस्ते, मेरो नाम चाहिँ मालश्री थापा, हाल ललितपुरबाट बोलिरहेको। म चाहिँ विद्यार्थी हो। अहिले सरकारले सरसफाइ र स्वच्छताको सन्दर्भमा धेरै व्यवस्थाहरू गरेको छ, तर त्यसलाई चाहिँ हामीहरूले प्रभावकारी बनाउन सकेका छैनौँ। यसको कारणहरू चाहिँ हामीहरू धेरै नै आलस हुन्छौँ, अरूहरूको रिस गर्छौँ, यसले गर्यो म पनि फोहोर गर्छु टाइपको भावनाहरू पनि हुन्छ। मान्छेहरूमा जनचेतना पनि हुँदैन, कसै कसैमा चेतना भएर पनि मान्छेहरूको अब यस्तो किन गर्नु मैले भन्ने ठुलो घमण्डपनले पनि त धेरै फोहोरहरू यस्तो खानेपानीहरूमा हुन सकेको छैन।
नमस्ते, मेरो नाम विष्णु अधिकारी हो। म कैलालीबाट हो। हाल अहिले यो ललितपुरमै अध्ययनरत छु, यता बसिरहेको छु। अब यो प्रश्न चाहिँ सरसफाइ र स्वच्छताको सन्दर्भमा संविधानले त व्यवस्था गरेको छ नै, तर यो प्रभावकारी नहुनुको कारण के होला त भन्दाखेरि मेरो विचारमा यो निकायसम्म, सम्बन्धित निकायसम्म त आइपुग्छ, तर यो एकदमै प्रभावकारी हुनको लागि प्रत्येक व्यक्ति व्यक्तिमा, प्रत्येक परिवार परिवारमा, टोल टोलमा जान जरुरी छ के हो। प्रत्येक मान्छेले बुझ्न जरुरी छ। अब अशिक्षित मान्छेहरू त भइहाले नै, उनीहरूलाई थाहा पनि हुँदैन, त्यति ज्ञान पनि हुँदैन। अब हामीहरू जस्तो शिक्षित युवाहरूलाई थाहा छ यसको बारेमा, तैपनि हामीहरूले त्यति केयर गरेको देखिँदैन। यो अब एकदमै प्रभावकारी गर्नको लागि त प्रत्येक युवाहरूले, प्रत्येक बालबालिकाहरूले घर घरमा, टोल टोलमा यसको लागि योजनाहरू आएर कार्यक्रमहरू सञ्चालन हुन एकदमै जरुरी छ। अहिलेको समयमा पनि यो नहुनु भनेको एकदमै लज्जास्पद विषय हो यो। धन्यवाद।
मेरो नाम अभय शाह, म हालमा भक्तपुरमा अध्ययनरत एक विद्यार्थी। आजको यस विषय प्रत्येक नागरिकमा खानेपानी र स्वच्छताको पहुँच स्थापित गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा हामी प्रत्येक नागरिकले खानेपानी तथा स्वच्छताको कार्यक्रमलाई कार्यान्वयन तथा अगाडि बढाउनुपर्छ।
भर्खरै हामीले अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूको कुरा सुनौँ। संविधान र कानुनको कार्यान्वयनमा सबैले आआफ्नो ठाउँबाट कसरी सहयोग गर्न सकिन्छ भन्ने त उहाँहरूको भनाइबाट नै स्पष्ट हुन्छ, होइन त बलराम?
हो नि, अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूको कुरा सुनेपछि मलाई एउटा कुरा भन्न मन लाग्यो काजल।
ल, के कुरा हो त्यस्तो, भन न, हामी पनि सुनौ।
मलाई लागेको कुरा के भने नि, संविधान र कानुनले खानेपानी र सरसफाइमा आम नागरिकको पहुँच हुनेछ भनेर व्यवस्था गर्नु असाध्यै राम्रो पक्ष हो, तर मुख्य कुरा चाहिँ त्यसको कार्यान्वयनका लागि गरिएका प्रयास कति सफल भएका छन् भन्ने नै हो, होइन र?
हो नि, तिमीले एकदमै महत्त्वपूर्ण कुरा गर्यौ। आम जनतामा सबै प्रकारका सुविधा उपलब्ध गराउन सकियोस् भनेरै हाम्रो देश सङ्घीय संरचनामा गएको हो। अब सबै तहको सरकारले यसप्रति पर्याप्त ध्यान दिनुपर्छ, सोही अनुसार कार्यक्रमहरू अघि बढाउनुपर्छ।
साथीहरू, तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। तपाईँको साथमा छौँ म बलराम
अनि म काजोल। मलाई के लाग्छ भने नि बलराम, सरसफाइ र स्वच्छताको सन्दर्भमा हाम्रो संवैधानिक व्यवस्थाहरू कार्यान्वयनमा चुनौतीहरू के हुन् र ती चुनौतीलाई हटाएर हामीले सबैमा स्वच्छ पिउने पानी र सरसफाइको उपलब्धताका लागि कस्ता प्रयास गर्न सक्छौँ, सबैभन्दा पहिले त त्यतातिर ध्यान दिनुपर्छ, होइन र?
मनकै कुरा गर्यो काजल तिमीले। त्यसैले त मैले सरसफाइ र स्वच्छताको सन्दर्भमा संविधानले व्यवस्था र कार्यान्वयनको अवस्थाबारे सानो रिपोर्ट पनि तयार गरेको छु।
ल, गजबै गरेछौ, सुनौ न त रिपोर्ट।
नेपालको संविधानको भाग 3 को धारा 39 मा बालबालिकाको हक अन्तर्गत उपदफा 2 मा बालबालिकाको स्वास्थ्य र उचित स्याहार पाउने अधिकार उल्लेख छ। साथै स्वास्थ्य र उचित स्याहार पाउनका लागि खानेपानी, सरसफाइ र स्वच्छतालाई एकअर्काको परिपूरकका रूपमा पनि परिभाषित गरिएको छ। यो व्यवस्था हामी बालबालिकाको सर्वोत्तम विकासको उद्देश्य राखेर गरिएको हो। स्वस्थ रहन पाउने अधिकार संविधानमै लेख्नु सकारात्मक पक्ष हो, तर के हाम्रो परिवार, समुदाय तथा स्कुलहरूमा स्वच्छ पिउने पानीको उपलब्धता छ त? कतै सरसफाइ र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइको प्रक्रियामै नकारात्मक प्रभाव त परिरहेको छैन? यस सम्बन्धी सबैको ध्यान जानु पनि जरुरी छ।
पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा खानेपानीको गुणस्तर र वितरण प्रणाली निकै कमजोर छ। सबै खानेपानीका स्रोतहरूमध्ये सम्पूर्ण जनसङ्ख्याले प्रयोग गर्ने मध्ये 71% र विभिन्न समुदायले प्रयोग गर्ने मध्ये 91% खानेपानीमा ब्याक्टेरिया पाएको छ। अर्कोतिर 20% सरकारी विद्यालयहरूमा सुधारिएको खानेपानी तथा सरसफाइको सुविधा उपलब्ध छैन। साथै थप 19% विद्यालयमा पुरुष र महिलाका लागि छुट्टै छुट्टै शौचालय तथा महिनावारी सम्बन्धी सरसफाइको सुविधा नरहेको तथ्याङ्क छ। यो तथ्याङ्कलाई ध्यानमा राख्दै सरसफाइलाई सामाजिक अभियानको रूपमा अघि बढाउँदै बृहत र पूर्ण सरसफाइतिर हाम्रा प्रयासहरू केन्द्रित गर्न आवश्यक पनि छ।
बलराम, तिमीले निकै राम्रो रिपोर्ट सुनायौ। यो रिपोर्ट सुनेपछि मलाई कोभिड-19 को कुरा गर्नु पनि सान्दर्भिक हुन्छ जस्तो लाग्यो। हामी सबैलाई थाहा छ नि, कोभिड-19 को संक्रमणले विश्व समुदाय प्रभावित बन्यो। लाखौं मानिसले जीवन गुमाउनु पर्यो। महामारी लम्बिँदै जाँदा यसले बालबालिकामा गम्भीर असर पुर्याएको छ। कोभिडको महामारीका कारण बालबालिकाको शिक्षा, पोषण तथा स्वास्थ्यमा असर परेको छ। कोभिडको महामारी लम्बिँदै जाँदा यसले बालबालिकाको शिक्षा, स्वास्थ्य तथा पोषणमा पर्ने असर अझ गहिरो हुनेछ। त्यसैले कोभिड र भविष्यमा आउन सक्ने यस प्रकारका भाइरसबाट आफूलाई सुरक्षित राख्न सबैभन्दा प्रभावकारी प्रयास भनेको सरसफाइ र स्वच्छताप्रतिको हाम्रो संवेदनशीलता र सोही अनुसारको व्यवहारिक अभ्यास नै हो भन्ने लाग्छ।
एकदमै सही कुरा गर्यो काजल। कोभिड जस्ता महामारीबाट जोगिन सरसफाइ नै पहिलो शर्त हो। अब भने कार्यक्रम साथीसँग सरसफाइका कुरामा समय भएको छ विज्ञ व्यक्तित्वसँग कुराकानी गर्ने।
आज हाम्रो कार्यक्रममा अधिवक्ता, लेखक, सामाजिक अभियन्ता विनोद मणि भट्टराई हुनुहुन्छ। कार्यक्रमको पहिलो भागमा हामीले उहाँसँग सरसफाइ र स्वच्छताको नेपालको संविधान 2072 ले गरेका व्यवस्थाहरूबारे केन्द्रित रहेर कुरा गरेका थियौँ। आजको कार्यक्रममा हामीले उहाँसँग संविधानले बालबालिकाको अधिकारको सम्बन्धमा गरेको व्यवस्था साथै सरसफाइ र स्वच्छताको सन्दर्भमा संविधानले गरेका व्यवस्थाहरूको कार्यान्वयनको स्थितिबारे कुरा गर्दैछौँ।
स्वागत छ यहाँलाई रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
धेरै धेरै धन्यवाद यहाँलाई।
सबैभन्दा पहिले नेपालको संविधानले बालबालिकाको सन्दर्भमा के कस्तो व्यवस्थापन गरेको छ, त्यहाँबाट कुरा सुरु गरौँ न सर।
नेपालको संविधानले बालबालिकाको हक सम्बन्धी चाहिँ मौलिक हकमा छुट्टै व्यवस्था गरेको छ। त्यसले चाहिँ बालबालिकाको स्वास्थ्य सम्बन्धी अधिकार, उनीहरूको सर्वाङ्गीण विकासमा चाहिँ परिवार तथा राज्यले खेल्नुपर्ने भूमिकाको विषयमा कुराकानी गरेको छ। त्यसो छ।
यहीँनिर मलाई सोध्न मन लाग्यो, बालबालिकाको सन्दर्भमा सरसफाइ र स्वच्छतालाई संविधानमा कसरी समेटिएको छ?
बालबालिकाले स्वस्थ रहन पाउने अधिकारको कुरा संविधानले ग्यारेन्टी गरेको छ। संविधानको धारा 39 को उपधारा 4 ले सबै नागरिकहरूले स्वच्छ पानीको अधिकार, खानेपानीमा चाहिँ उनीहरूको पहुँचको अधिकारको कुराहरू संविधानले चाहिँ कानुन त व्याख्या गरेको छ, भनेको चाहिँ त्यसको चाहिँ प्रावधानको व्यवस्था गरेको छ, त्यसरी गरेको छ।
जस्तो संविधानको धारा 39 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट पालन पोषण, उचित स्याहार जस्ता अधिकारहरू प्राप्त हुने भनेको छ। तीनवटै तहका सरकारको भूमिका हेर्ने हो भने यसको कार्यान्वयनमा कतिको ध्यान दिएको पाउनुहुन्छ त?
संविधान निर्माण भइसके पछाडि अथवा संविधान बनिसके पछाडि हामी यो अहिले लोकतान्त्रिक संविधान 2072 मा जुन चाहिँ नेपाली जनताको लामो चाहिँ नेपाली जनताले खास गरिकन अब बालबालिकाहरू भन्ने बित्तिकै चाहिँ अब 18 वर्ष मुनि उमेर पुगेका र तिनीहरूलाई राज्यले प्रोटेक्सन गर्नुपर्ने परिवार नभएको खण्डमा भन्ने खालको एउटा परिकल्पना हो। त्यसमध्ये चाहिँ के हो त भन्दाखेरि 18 वर्षभन्दा मुनिको बालबालिका जोसँग फ्रेन्चाइज राइट्स अथवा चाहिँ मतदान गर्ने अधिकार नभए तापनि उनीहरू भोलिको चाहिँ बालिग नागरिक भइसके पछाडि भनेको यो देशको कानुनले दिएको अधिकारहरू उनीहरूले प्राप्त गर्ने कुराहरू, त्यो अधिकारको चाहिँ अधिकार चाहिँ आफ्नो चाहिँ नागरिकको अधिकार हुने कुराहरू, त्यो कारणले गर्दाखेरि संविधानको धारा 39 को 4 ले परिकल्पना गरेको सबै नागरिकलाई स्वस्थ खानेपानीको व्यवस्था चाहिँ हुनेछ भन्नुको अर्थ र त्यसको कार्यान्वयनको पक्षको कुरा गर्दाखेरि भनेको चाहिँ हामी भर्खरै मात्र चाहिँ लोकतान्त्रिक संविधान जारी भएको अवस्थामा र लोकतान्त्रिक संविधान चाहिँ निर्माण भइसके पछाडि भनेको चाहिँ सङ्घीय सांसदहरूको चाहिँ निर्वाचन भएको अवस्था र त्यस पछाडि भनेको चाहिँ स्थानीय तहको समेत संरचना बनेको अवस्थामा संविधान चाहिँ तुरुन्तै बन्ने बित्तिकै त्यो संविधान लागू भए तापनि कार्यान्वयन र लागू हुने कुरा अलिक फरक कुरा हो। जस्तो अब संविधानको धारा 226 ले एउटा के व्यवस्था गरेको छ भन्दाखेरि गाउँसभा र नगरसभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्नेछ।
ए त्यसो हो भने तीनै तहका सरकार बालबालिकाप्रति गम्भीर छन् भन्न सकिन्छ त सर?
एक्ज्याक्टली, असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
सैद्धान्तिक रूपमा गम्भीर छन्, व्यावहारिक रूपमा पनि गम्भीरतातर्फ उन्मुख छन् भन्न सकिन्छ। किन भन्दाखेरि अहिले खास गरिकन सडक यातायातको पहुँच भएको ठाउँमा र साक्षरताको चाहिँ प्रतिशत बढी भएको ठाउँमा चाहिँ यो साक्षरता जनताको अथवा बालबालिकाको अथवा समग्र नागरिकको चाहिँ चेतना स्तर कति छ भन्ने कुरा पनि यसले मूलत चाहिँ अर्थ राख्छ। त्यो कारणले गर्दाखेरि स्थानीय तहहरू गम्भीर नभइकन रहन सक्ने अवस्था त रहँदै रहँदैन, मलाई त्यस्तो लाग्छ।
यहाँले संविधानले बालबालिकाको हकको पूर्ण प्रत्याभूति गरेको बताइरहँदा आज पनि लाखौंको सङ्ख्यामा बालबालिका स्वच्छ खानेपानी र सरसफाइको पहुँचभन्दा बाहिर छन्। यसलाई चाहिँ कसरी हेर्ने नि?
अब यस्तो छ, अब तपाईँले भन्नुभयो जस्तै लाखौँ बालबालिका स्वस्थ खानेपानी को पहुँचभन्दा बाहिर छन् भन्ने कुरा स्ट्याटिस्टिकल्ली देखिन्छ। तर अब भर्खरै चाहिँ जन्मेको लोकतन्त्र र लोकतन्त्र शिशु अवस्थामै रहेको र लोकतन्त्र मार्फत चाहिँ 62-63 को जनआन्दोलन, अब तपाईँहरू त सानै हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ अहिले पनि सानै हुनुहुन्छ। सानै भन्नको अर्थ भनेको नेपालमा चाहिँ नेपालको कानुनले तीन तहका नागरिकहरूको चाहिँ परिकल्पना गरेको छ। एउटा चाहिँ असक्षम, एउटा अर्धसक्षम र एउटा चाहिँ सक्षम। सक्षम नागरिकको रूपमा चाहिँ तपाईँहरू जस्ता बालबालिकाहरू जो चाहिँ मतदानको अधिकार सहित जब चाहिँ समाजमा आउनुहुन्छ, त्यो नआउन्जेलको अवस्थासम्म तपाईँको प्रोटेक्सन गर्ने काम, तपाईँको संरक्षण गर्ने काम या त परिवारको हुन जान्छ, या त परिवार चाहिँ सबै बालबालिकालाई त्यो सौभाग्य हुँदैन कि जो चाहिँ आफ्नो परिवारसँग, आफ्नो वंश परिवारसँग हुर्किन पाउन्।
संविधानको धारा 35 को उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको हक हुनेछ भनिएको अवस्थामा स्थानीय तहहरूले त्यसको कार्यान्वयनका लागि कसरी भूमिका खेल्न सक्छन्? यहाँको सुझाव के छ त सर?
संविधानको धारा 35 को उपधारा 4 ले चाहिँ सबै नागरिकलाई चाहिँ स्वस्थ खानेपानी को पहुँचको अधिकार हुनेछ, शिक्षाको पहुँचको अधिकार हुनेछ भन्ने कुरा उल्लेख गर्दा गर्दै फेरि चाहिँ त्यो चाहिँ तीन तहका सरकार अघि नै भनेर तपाईँले भन्नुभयो, सङ्घमा केन्द्रीय सरकार छ, त्यसै गरी स्थानीय तहमा स्थानीय निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसै गरी प्रदेश सरकारको पनि परिकल्पना गरिएको छ, त्यो पनि कार्यान्वयनको दिशामा अगाडि बढेको छ। त्यसले गर्दा फेरि पनि घुमिफिरी के कुरा आउँछ त भन्दाखेरि केन्द्रीय सरकारले सबै ठाउँमा पहुँच नराख्न सक्छ, आवश्यकताको अध्ययन गर्न नभ्याउन सक्छ केन्द्रीय सरकारले। त्यो कारणले गर्दाखेरि तीन तहको सरकारको परिकल्पना किन गरिएको त भन्दाखेरि गाउँसभा र नगरसभाले चाहिँ स्वास्थ्य आधारभूत माध्यमिक शिक्षाका कुरा, आधारभूत स्वास्थ्य र सरसफाइका कुरा र खानेपानी, त्यो पनि स्वस्थ खानेपानीका कुरामा चाहिँ आफै कानुन निर्माण गरेर अगाडि बढ्न पाउने अधिकार चाहिँ संविधानले दिएको छ भने पछाडि अब त्यो तहमा उपयुक्त जनशक्तिको अभावमा मैले अघि नै पनि भने संविधान जारी हुने बित्तिकै त्यसको कार्यान्वयन पक्ष र त्यसले दिने परिणामका कुराहरू हामीले तत्कालै खोज्यौँ भनेदेखि त्यो अलिकति हतार हुन्छ भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि स्थानीय तहलाई प्रशस्त रूपमा चाहिँ अधिकार दिएको छ। तिमीले आफूले कानुन बनाऊ, त्यहाँ आवश्यकता के छन्, कति बालबालिका खानेपानीबाट वञ्चित छन्, कति बालबालिका चाहिँ आधारभूत माध्यमिक शिक्षा प्राप्त गर्ने कुराहरूबाट चाहिँ बाहिर छन्, ती सबै चिजको चाहिँ कानुन बनाएर चाहिँ तिमीले स्थानीय आवश्यकता अनुसार कानुन बनाएर त्यसको एड्रेस गर भनेर संविधानले फेरि पनि अधिकार दिएको छ भने पछाडि पक्कै पनि हाम्रा स्थानीय तहहरू, हाम्रा चाहिँ प्रदेश तहहरू चाहिँ त्यो काममा चाहिँ पक्कै पनि अगाडि बढेका छन् भन्ने कुरा भन्न सकिन्छ।
भट्टराई सर, संविधानमा व्यवस्था त छ, तर अर्कोतिर स्थानीय तहहरू अधिकार र स्रोतका हैसियतमा कति सक्षम छन् भन्ने पनि त हो नि, लेखेर मात्र पुग्दैन होला।
हामी कहाँ धेरैवटा संविधान जारी भएर हरेक पटक जारी भएका संविधानलाई संसारकै उसले पर्दाखेरि चाहिँ हाम्रो राजनीतिक नेतृत्वले अथवा चाहिँ बौद्धिक सर्कलले चाहिँ संसारकै सबभन्दा चाहिँ राम्रो संविधान हुन् भनेर हरेक पटकका संविधानलाई भनिएको सन्दर्भमा यहाँले सोध्नुभएको क्वेसन किन महत्त्वपूर्ण छ भनेदेखि संविधानमा लेखिँदा मात्रै चाहिँ त्यो कुरा चाहिँ पूर्ण हुँदैन जबसम्म यो कार्यान्वयनमा चाहिँ स्थानीय तहसम्म जाँदैन। अथवा चाहिँ हामीले सुन्ने गरेका छौँ, भाइ बहिनीहरूले तपाईँहरूले पनि सुन्नुभयो होला पक्कै पनि, गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा चाहिँ नारा चाहिँ राजनीतिक वृत्तमा चाहिँ एकदमै चाहिँ चर्चामा थियो केही वर्ष अगाडि। अब यसको अर्थ के हुन जान्छ त भन्दाखेरि गाउँ गाउँमा अधिकार प्रत्यायोजन गर्ने, त्यो अधिकारको प्रत्याभूति, त्यो अधिकारको अनुभूति भनेको चाहिँ आम सर्वसाधारणले गर्न पाउने, त्यसबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ भोलिका कर्णधारहरू अथवा भविष्यका चाहिँ सक्षम नागरिकहरू र आजका बालबालिकाहरू पनि त्यसबाट चाहिँ प्रत्यक्ष लाभान्वित हुने भन्ने कुराहरू चाहिँ परिकल्पना गरेको छ। र यो कार्यान्वयनको स्थिति चाहिँ अलिकति साधन र स्रोतका हिसाबले अलिकति जटिल त यद्यपि छँदैछ, तर पनि संविधानले चाहिँ स्थानीय निकायलाई चाहिँ त्यहाँको आवश्यकता अनुसार चाहिँ कर सङ्कलन गर्न दिने, विभिन्न खालका करहरू सङ्कलन गर्न दिने, ती सबै कुरा चाहिँ स्थानीय स्रोत साधनलाई परिचालन गर्नलाई स्वायत्त अधिकार दिने परिकल्पना गरेको भएको कारणले गर्दाखेरि अब चाहिँ स्थानीय निकायले अथवा चाहिँ नगरसभाहरूले, गाउँसभाहरूले, प्रदेश चाहिँ सरकारले चाहिँ अब हामीलाई चाहिँ साधन स्रोतको कमी भयो, हामीले चाहिँ कार्यान्वयन गर्न पाएनौँ भनेर त उहाँहरूले छुटै पाउनुहुन्न। किन भन्दाखेरि इनोभेटिभ तरिकाले अथवा सृजनशील तरिकाले त्यहाँका स्थानीय स्रोत साधनहरू, किनभनेदेखि केन्द्र सरकार बाँच्ने भनेको पनि स्थानीय स्रोत साधनकै भरमा हो, केन्द्रसँग त के नै हुन्छ र, सबै हुने भनेको त स्थानीय हो। त्यसले गर्दा स्थानीय स्तरमा हुने स्रोत साधनहरूमा चाहिँ सर्टेन प्रतिशत चाहिँ तपाईँहरूले त्यहाँको आवश्यकता हेरिकन चाहिँ तपाईँहरूले परिचालन गर्न पाउनुहुन्छ भन्ने अधिकार दिइसके पछाडि अब स्रोत साधन भएन, हामीलाई केन्द्रले दिनु पर्यो, हामी आश्रित हुनु पर्यो भन्ने चाहिँ एउटा परनिर्भरताको मानसिकता राख्न चाहिँ अब स्थानीय सरकारले, स्थानीय नगरसभाहरूले, गाउँ सभाहरूले, प्रदेश सभाहरूले चाहिँ त्यसो भन्नु चाहिँ हास्यास्पद हुन्छ जस्तो लाग्छ मलाई।
राजनीतिक खिचतानीले गर्दा बालबालिकाको अधिकारमा ध्यान नपुगेको हो कि, त्यस्तो पनि त देखिन्छ।
राजनीतिक खिचातानीको कारणले गर्दाखेरि बाल अधिकार सम्बन्धी चाहिँ कुरामा चाहिँ ध्यान दिन नपाइएको हो कि भन्ने कुरा भन्दा पनि अब जस्तो अहिले त यो पछिल्लो पटकको बालबालिका सम्बन्धी ऐन 2075 जारी भइसके पछाडि भनेको हरेक गाउँपालिकामा अथवा हरेक नगरपालिकामा अथवा हरेक स्थानीय निकायमा एउटा चाहिँ बाल अधिकार चाहिँ अधिकृत चाहिँ नियुक्त गर्न पाउने अधिकार चाहिँ स्थानीय तहलाई चाहिँ त्यो ऐनले दिएको कारणले गर्दाखेरि स्थानीय तह नै आफै सक्षम हुनुपर्छ। सबभन्दा पहिलो कुरा चाहिँ नेताहरू बनाउने भनेको हामी जनताले हो। तपाईँहरू जस्तो चाहिँ अहिले सानो सानो भाइ बहिनी भए पनि भोलि तपाईँले चाहिँ मतदान दिएर चाहिँ नेता निर्माण गर्नुहुन्छ, त्यसले गर्दा नेता बनाउनुहुन्छ। त्यो नेता तपाईँले कस्तो बनाउनुहुन्छ, तपाईँको आवश्यकता, तपाईँको समस्यालाई एड्रेस गर्न सक्ने नेतृत्व तपाईँले बनाउनुहुन्छ कि बनाउनु भन्ने कुरामा पनि भर पर्छ। अब अहिलेको राजनीतिक खिचातानीले त्यसको कोप भाजनको त्यसको शिकार चाहिँ बालबालिका पो भएका छन् कि भन्ने एउटा आशंका चाहिँ गर्न सकिन्छ। तर पनि कानुनले प्रशस्त चाहिँ प्रत्याभूति दिएको कारणले गर्दा कानुनले चाहिँ बालबालिकाको क्षेत्रमा तिमीले काम गर है, तिमीले चाहिँ त्यहाँनिर बाल अधिकार सम्बन्धी हेर्ने चाहिँ एउटा चाहिँ सक्षम एउटा चाहिँ निश्चित चाहिँ योग्यता पनि निर्धारण गरेको छ। त्यो योग्यता निर्धारण गरेको व्यक्ति चाहिँ हरेक गाउँपालिकामा, नगरपालिकामा, वडासम्म पनि हुनुपर्छ भनेको छ। त्यो भनेको त के हो त भन्दाखेरि स्थानीय तहले यो आवश्यकता छ है भन्ने कुरा त्यो केन्द्रको राजनीतिक खिचातानीमा स्थानीय निकाय चाहिँ अल्मलिनु हुँदैन। त्यो कारणले गर्दाखेरि यो खिचातानीमा पर्नु हुँदैन नै भन्ने लाग्छ मलाई।
कतिपय ठाउँमा घन्टौँ हिँडेर पिउने पानीको जोहो गर्नुपर्ने बाध्यता छ। अर्कोतिर मानिसले पिउने पानी र पशुले पिउने पानीको स्रोत र गुणस्तर समेत उस्तै देखिन्छ। यसमा कसरी सुधार ल्याउने?
अब हामी कहाँ चाहिँ भाइ बहिनीहरूले पनि थाहा पाइरहनु पर्ने, सचेत हुनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि 2046 सालमा चाहिँ नेपालमा चाहिँ पञ्चायती व्यवस्था भन्ने व्यवस्था चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था अथवा चाहिँ एकल राज्य प्रणाली भएको चाहिँ व्यवस्था, पञ्चायती व्यवस्थाको अन्त्य पछाडि 2046 सालमा नेपालमा जनआन्दोलन भयो। त्यतिखेर तपाईँहरू जन्मिनु नै भएको थिएन, हामी भर्खर 15-17 वर्षका थियौँ। त्यतिखेर देखि चाहिँ काठमाडौँ उपत्यकाको पानीको समस्या धेरै टाढा जानै पर्यो। दूरदराजमा मान्छे चाहिँ 3-4 घन्टा लाएर एक गाग्रो पानी ल्याउन पर्ने बाध्यता हामी जलस्रोतको दोस्रो धनी राष्ट्र आफूलाई त भनिरहेका छौँ। यद्यपि पानी, खानेपानी, स्वस्थ खानेपानीको अभावमा चाहिँ अहिले पनि चाहिँ गाउँहरू चाहिँ तडपिरहेको अवस्था छ। त्यो गाउँको मात्रै किन कुरा गर्ने, नेपालको राजधानी काठमाडौँमा मेलाम्ची यहाँदेखि चाहिँ तपाईँको 10 किलोमिटर पनि टाढा नभएको, काठमाडौँको मुटुबाट 10 किलोमिटर पनि टाढा नभएको मेलाम्ची अहिलेसम्म चाहिँ 30औँ वर्षसम्म चाहिँ बल्ल बल्ल आउने भन्ने यसो सामान्य हल्लाहरू सुनिएका छन्। अब चाहिँ डिपिआर बनेर अब आउने भन्यो भने पछाडि त्यो परिस्थिति छ। तर अब तपाईँ हामीले सचेततापूर्ण पहल कदमी गऱ्यौँ भनेदेखि सचेततापूर्ण ढङ्गले चाहिँ यी आवाजहरू चाहिँ यसरी नै रेडियो कार्यक्रमहरू मार्फत, टेलिभिजन कार्यक्रमहरू मार्फत चाहिँ हामीले आवाज बुलन्द गऱ्यौँ भनेदेखि बालबालिका यो देशका महत्त्वपूर्ण अङ्ग हुन्, महत्त्वपूर्ण चाहिँ नागरिकहरू हुन्, भोलिका नागरिक हुन्। ती कारणले गर्दाखेरि यी समस्याहरू समाधान गर्नुपर्छ भनेर सरकारलाई दबाब पुग्न सक्छ। त्यसरी मात्रै अगाडि बढ्न सकिन्छ। अहिले पनि तपाईँले भन्नुभयो बा चाहिँ गाईबस्तु अथवा चाहिँ पशुहरूको पानीको स्रोत र मान्छेले पिउने पानीको स्रोत पनि एउटै छ भने पछाडि अब चाहिँ के आयो त भन्दाखेरि त्यहाँ स्थानीय तहको सरकार छ। त्यो स्थानीय सरकार भनेको तपाईँ जस्तै बालबालिकाका बुवा आमाले बनाएको सरकारको, तपाईँ जस्तै बालबालिकाका चाहिँ काका काकीहरूले जोसँग चाहिँ मतदानको अधिकार छ उहाँहरूले बनाउनु भएको। तपाईँले यी कुराहरू चाहिँ तपाईँको बुवा आमा, काका काकी अथवा गाउँमा त बाल क्लब मार्फत चाहिँ तपाईँहरूले प्रश्न पनि राख्न सक्नुहुन्छ कि तपाईँहरूले के आधारमा उहाँहरूलाई भोट दिनुभएको छ, यो बनाउनुपर्छ, यो खालको व्यवस्था कानुनमा गरिएको छ, कानुनले चाहिँ खानेपानीको, स्वच्छ खानेपानीको व्यवस्था गरेको छ, सरसफाइको चाहिँ पाउनुपर्छ भन्ने व्यवस्था गरेको छ। हाम्रो अधिकारको लागि तपाईँहरूले मतदान दिएका मान्छेहरूलाई चाहिँ तपाईँहरूले दिएका चाहिँ जनप्रतिनिधिहरूलाई तपाईँहरूले प्रश्न गर्नुहोस् भन्ने प्रश्न गर्न सक्ने चाहिँ वातावरण चाहिँ अब चाहिँ बालबालिकाले पनि सक्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अन्तमा स्थानीय तहहरूले बालबालिकाका समस्या, सरसफाइ र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइमा परिरहेको नकारात्मक प्रभाव न्यूनीकरणको सन्दर्भमा कसरी काम गर्नुपर्छ भन्ने लाग्छ? यहाँको सुझाव के छ?
जबसम्म जनताको चेतना स्तर चाहिँ एक हदबाट माथि उठ्दैन, चेतनाले नै सम्पूर्ण कुराको चाहिँ निर्धारण गर्छ, सबै कुरालाई गाइड गर्छ। त्यो कारणले गर्दाखेरि हरेक गाउँपालिकाले अथवा हरेक नगरपालिकाले स्कुलमा अथवा टोल टोलमा चाहिँ बाल क्लबहरू चाहिँ निर्माण गर्नुपर्छ। त्यो बाल क्लबहरूलाई आफ्ना कुराहरू निर्भीकतापूर्वक राख्न सक्ने, स्वतन्त्रतापूर्वक राख्न सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। अनि सचेत भएका भाइ बहिनीहरूले आफ्ना अभिभावकहरूलाई पनि सचेत गर्न चाहिँ उनीहरूले पनि पहल कदमी लिनुपर्छ। यदि त्यो भएको खण्डमा चाहिँ स्थानीय तहमा चाहिँ हामीले नगरेको कुरामा चाहिँ प्रश्न उठाउन सक्छ, बालबालिकाले पनि प्रश्न उठाउन सक्दा रहेछन् है भन्ने चाहिँ बाल क्लबहरू मार्फत जान्छ। स्कुलमा क्लबहरू निर्माण गर्नुपर्छ अथवा बाल सहभागिता, हरेक कार्यक्रममा बाल सहभागितालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ स्थानीय निकायले। त्यो भयो भनेदेखि बालबालिकाले आफ्ना समस्याहरू चाहिँ खुलेर राख्न सक्ने, निर्भीकतापूर्वक राख्न सक्ने चाहिँ अवस्था सिर्जना हुन्छ। खालि कानुनमा लेखिएर मात्रै चाहिँ ती कुराहरू कार्यान्वयनको चरणमा गएन। सचेततापूर्वक पहल कदमी चाहिँ बालबालिकाले अथवा चाहिँ बालबालिकाका अभिभावकले, जसले चाहिँ आफ्नो चाहिँ फ्रेन्चाइज राइट्स प्रयोग गरेर चाहिँ जनप्रतिनिधिहरू चयन गर्नुभएको छ, आफ्नो मतदानको अधिकार प्रयोग गरेर जनप्रतिनिधिहरू चयन गर्नुभएको छ, उहाँहरूले आफ्ना आवश्यकता कुराहरू अनि चाहिँ नगरसभाहरूले चाहिँ स्थानीय निकायको आवश्यकताको आधारमा चाहिँ बजेट निर्माण गर्दाखेरि त्यो बजेट मा चाहिँ बालबालिकाका यी इस्युहरू पनि छन्, यी इस्युहरू पनि उठाउनुपर्छ तपाईँहरूले भन्न सक्ने वातावरण सिर्जना भयो भनेदेखि यो बिस्तारै चाहिँ यहाँले भन्नुभएको समस्याहरू चाहिँ धेरै चाहिँ न्यूनीकरण हुँदै जान्छन्। र चाहिँ हामी बालमैत्री चाहिँ हाम्रा गाउँपालिकाहरू बालमैत्री हामीले संविधानले परिकल्पना गरेको, नेपालको कानुनले परिकल्पना गरेको बालमैत्री खालका गाउँहरू निर्माण गर्न सक्छौँ। र त्यसो भयो भनेदेखि आजका बालबालिकाहरू भोलिका कर्णधार हुन्, भोलि यिनले चाहिँ देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। यिनीहरू चाहिँ भोलि चाहिँ एउटा निश्चित शिक्षा ग्रहण गरिसके पछाडि भनेको वैदेशिक रोजगारमा जानु पर्दैन, रोजगारीका सिर्जना यही मुलुकमा सिर्जना गर्न सक्छन् भन्ने सचेतता चाहिँ आउन सक्छ। त्यसका लागि अलिकति समय लागे तापनि अबको जेनेरेसनले यी कामहरू गर्न सक्छन्।
साथीसँग सरसफाइका कुरामा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोलाएर आफ्ना कुराहरू राख्ने, आफ्नो एक्सपर्टाइज चाहिँ आम जनतासँग पुर्याउने मौका दिनुभएकोमा म रेडियो ललितपुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बलराम भाइ र काजल बहिनीलाई।
कार्यक्रम साथीसँग सरसफाइका कुरामा आज हामीले अधिवक्ता लेखक विनोद मणि भट्टराईसँग सरसफाई, स्वच्छता र खानेपानीको सन्दर्भमा नेपालको संविधानमा गरिएको व्यवस्था, स्थानीय तहहरूलाई दिएको अधिकार र भूमिकाबारे कुरा गर्यौं। कार्यक्रमका आगामी भागहरूमा हामीले उहाँसँग सरसफाई र स्वच्छताको विविध पक्षमा कुराकानी गर्ने नै छौँ। हामीलाई सुन्दै रहनुहोला।
अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि तपाईँका लागि प्रश्न राख्छौँ है साथीहरू।
नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था छ?
प्रश्न फेरि एकपटक, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ?
तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना sathisangasarsafaai@gmail.com मा पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र sathisangasarsafaai@gmail.com। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म बलराम परियार
अनि म काजोल बिदा माग्छौँ। नमस्कार।
नमस्कार।